Welcome back my mini vlog. अनि सबैजनालाई स्वागत छ मेरो भ्लगमा फेरि पनि। अनि म चाहिँ बुढासँग माइत जाँदैछु आज चाहिँ। हेलो बुढा।
हेलो, यहाँ के को बुढा, यहाँ बसले धोका दिएको बेला यहाँ हिँड्नै बसेको।
अनि हाम्रो सामान चाहिँ, हाम्रो कोसेली चाहिँ गइसकेको छ, अघि नै फुपूले लानु भएको छ।
यहाँ चाहिँ सेल र अन्डा दिन्छ।
अनि सेल र अन्डा त्यहाँ छ, अनि अरू सामानहरू चाहिँ गइसकेको छ। अनि आज चाहिँ हाम्रो सोमित दाईको गाडी चाहिँ बिग्रेर हामी चाहिँ हिँडिरहेको। हिँडाइ चाहिँ खतरा मचिँदैछ होइन। अब यहाँ रात पनि परिसकेको छ होइन। मम्मीले घरदेखि कल गरे गरे हुन्छ, त्यही भएर हामी चाहिँ कुद्दैछौँ। मौसम पनि एकदमै रिसाइराखेको छ, मौसमको हालत पनि ठिक छैन, त्यही भएर पनि हो। हामीसँग छाता एउटा मात्रै छ, त्यही भएर हामी चाहिँ यस्तो स्पिड कुद्दैछौँ, कुरै नगर्नुहोस् होइन। अनि तपाईँलाई केही भन्नु मन छ भने भन्नु।
मलाई हिँड्नु मन परेकै छैन।
तर आज चाहिँ मेरो जित भएको छ, एकदमै खुसी छु म चाहिँ। किनभने मेरो बुढाले अघि नै मैले हिँडेर जाऊँ भन्दा उहाँ चाहिँ होइन होइन गाडीमै जानुपर्छ भन्दै हुन्थ्यो। अनि त्यही भएर गाडी चाहिँ बिग्रियो नि त। अनि मेरो जित भएर म चाहिँ हिँडिरहेको छु सुई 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 सुई। आज चाहिँ यो त घाँसको बोट जस्तो छ त। अनि म चाहिँ धेरै घाँस काट्ने बानी भएर आँखा चाहिँ घाँसमा ठोकिन्छ। अनि अहिले चाहिँ पानी सिमसिम पऱ्यो, उक्लिरहेछ, अब एकछिनमा पर्ने होला। यो चाहिँ पानी चाहिँ कति हो कति, पानी जति तन्दा पनि नसक्ने भयो। लकडीहरू काटिराख्नु भएको छ यहाँनिर चाहिँ। अनि लकडी लडाउँदै हुन्छ कसैले चाहिँ, कोहीले गाडीमा ओसार्दै हुनुहुन्छ। रोडको मर्मत पनि अहिले त राम्रै छ अहिलेसम्म, भोलि पर्सि बिग्रि नै हाल्छ। अब त्यस्तै हो गाउँघरको रोड भनेको। ठिकै छ, केही छैन। अनि हामी दुईजना चाहिँ हिँडिरहेको छौँ। आकाशले पनि फोन बन्द गर बन्द गर भनिरहेको छ, तर मैले फोन चाहिँ बन्द गरेको छैन, किनभने मैले भ्लग बनाउँदैछु नि त माइत गएको। त्यही भएर म चाहिँ माइत जाँदा चाहिँ एकदमै साधारण यस्तो कपडामा जान्छु, जस्तै कि मैले अरू जस्तो झलक झिलिक मेकअप गरेको छैन, मैले लिपस्टिक मात्रै लगाएको छ। अब कुनै दिन पैसा भयो भने मेकअपको सामान किनिदिने बुढा, नकिनिदिने?
नकिनिदिने।
मेरो बुढा चाहिँ ससुराली जानु पाउँदा खुसी हुनुपर्ने, भात मासु खानु पाउँछु भनेर, तोङ्बा खान पाउँछु भनेर ऊ चाहिँ एकदमै मुड अफ छ अरे, किनभने हिँड्नै परिरहेको छ भनिराख्नु भएको छ क्या। ठिकै छ, केही छैन होइन, पुगिन्छ, नपुग्ने होइन, नजिकै हो, तर पनि घरिघरि टाढो लाग्छ हौ। अरूको जति टाढो छैन नि त, हो कि होइन? ल भन्नु त, तपाईँको ससुराली घर।
एक बिताको छ।
अनि किन रिसाएको? रिसाउनु हुँदैन त त्यसरी। रिसाउने कि नरिसाउने? अबदेखि हाँस्नु हाँस्नु। ससुराली आउँदाखेरि हाँस्नुपर्छ नि त होइन साथी हो। अब भात मासु, अब लिम्बूको छोरा हो, तोङ्बा चल्छ अनि खुसी हुनुपर्छ नि त। अनि हेर अनुहार बिगारेर यस्तो हालत। तर होइन, सबैभन्दा बढी चाहिँ मलाई चाहिँ भोक लागिरहेछ, अनि उहाँलाई पनि भोक लागिरहेको छ अरे। अनि त्यही भएर तिमीलाई मात्रै भोक लाग्छ, मलाई त लाग्दैन अघि भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यही भएर पनि यस्तो अनुहार बनाएको होला। चिन्ता नगरी छे, सब ठिक भइछे होइन। बोल्नु न हौ। मेरो बुढा चाहिँ साह्रै सोझो छ क्या, धेरै बोल्दैन ऊ चाहिँ। घरिघरि मुड राम्रो हुँदा बोल्छु, न त बोल्नुहुन्न। मलाई धेरै बोल्ने मान्छे पनि मन पराउँछ, तर म त धेरै बोल्छु। थमरम गाडी नै आयो यता।
यो हावा चल्छ।
घर गएको नि? कहाँदेखि आउनुभएको?
तल साप्तेन झरेको थियो नि।
भाउजू आउनुभएको थियो?
को भाउजू?
माइली भाउजू।
होइन।
को?
ऊ तल ऊ चन्द्रश्यामाहरूको बहिनीहरू लिएर आएको।
ए हो र?
अँ, नयाँ बेहुला बेहुली अरे अनि।
गाडी नै चलाउँदै हुन्छ अहिले?
हँ?
गाडी नै चलाउँदै हुन्छ है?
अनि के गर्नु त नि अब?
ए।
गाडी बिग्रेर सोमेको हिँड्नु परेर।
कहाँ?
खै कहाँ बिग्रियो बिग्रियो नि, हिँड्दै आएको नि।
आएको छैन अनि?
अह।
बाटो त ठिकै छैन।
को अन्त के थाहा, बनाउँदैछु भन्दै पट्री कि के भाँचेको अरे।
कहाँनिर?
खै कहाँनिर भाँच्यो थाहा भएन त्यस्तो।
अनि अर्को?
अर्को अब तल धरानमै छ।
ए साथी एउटा एउटा पाउँछ त।
ल जानु जाउँ।
ल म गएँ।
ल ल ल। अनि उहाँ चाहिँ मेरो सोल्टीको छोरासँग बोलेको, यता गाउँमा आउनुभएको थियो, अनि त्यही भएर ठ्याक्कै देखेर बोलाउनु भयो अनि बोलेको क्या। ठिकै छ होइन। अब लगभग लगभग हामी माइतको नजिक नजिक, मेरो बुढा पर पर म वर वर। यता हेर्नु न हौ, कति रिसाएको, अहिले छाताले कुट्छु है भनेर म भन्दिनँ साथी, किनभने बिचरा ससुराली जाँदैछ नि त, कुट्नु हुँदैन क्या साथी हो। बुढालाई त कुट्नै हुँदैन, फेरि अर्को नचोटि आउनै मान्दैन। मेरो बुढा ऊ हेर्नु न, उसको घर हेर्दैछ पर। मेरो घरमा भए म सुत्न पाउँदै सोचेको थिएँ होला, के गर्नु। ल ठिकै छ है, आजको भ्लग चाहिँ यति नै होइन। अब धेरै बनाउन मन थियो, आकाश पनि गड्याङ गुडुङ कराइरहेको छ होइन, पानी पर्ने सम्भावना धेरै नै छ। अनि म एक्लै के बोलिराख्नु है, मेरो बुढै बोल्नु न। त्यही भएर म चाहिँ आजको भ्लगलाई यहीँ टुङ्ग्याउन चाहेँ। हस् त, धन्यवाद, नमस्ते। अनि एउटा कुरा के भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको मायाको खाँचो छ है। बाई बाई अहिलेलाई चाहिँ।